म आफै लोकसेवामा बस्दा मलाई एउटा फिलिङ आयो, यो कुर्सीमा त यदुनाथ भनेको बसेको कुर्सी हो, यो यदुनाथ खनाल बसेको कुर्सीमा त्यो इज्जत कसरी धान्ने मैले?
जसलाई म सबभन्दा भनौँ न कन्टेम्पोरेरी रूपमा चाहिँ सबभन्दा इमान्दार, सबभन्दा राम्रो ऊ भएको भनेर समाजले भनेको छ।
आदर्श।
पर्फर्मेन्समा हेऱ्यो भनेदेखि चाहिँ विक भनेर भन्छ होइन, समाजले यो त लुरे पो भनेर भन्छ, ऊ इन्टिग्रिटीमा बस्यो भनेर भन्दैन।
यी केटाकेटी छन्, के गर्छन् राजाहरूले थाहा छैन, पढाएर पनि खाइन्छ, म त त्यो झोक चल्याइदिनु राजीनामा दिन्छु।
यो कानुन अनुसार भोलि यो मान्छेले लोन तिरेन भने उसले राखेको धितो लिलाम गरेर लिने हो। अधिराज कुमारको जग्गा त धितो के अरे लिलाम गर्न पाइँदैन राजपरिवारको त, त्यसले गर्दाखेरि चाहिँ एलिजिबल छैन भन्दाखेरि त्यो मान्छेले त लोन पाएन, तर 2 महिनाभित्र उहाँले हिँड्नु पर्यो।
मेरो बुबा लोकसेवा आयोगको अध्यक्ष भएको हुनाले मैले लोकसेवा जाँच दिन पाइनँ। उहाँले के भन्नुभयो भने म भइन्जेल हुँदैन, लामै समय खाइदिनु भयो अनि उहाँको जाँच दिने सधैँको लागि सिद्धियो कि चाहिँ तिमीले जाँच दिने हो भने म छोडिदिन्छु, छोरी चाहिँ यहाँ चाहिँ बाउ भएको ठाउँमा हुँदैन। कस्तो आदर्श कि।
www.nepalwatch.com।